नमस्ते सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई। आजको यो क्लासमा हामीले बहुलक निकाल्न गइरहेका छौँ, जसलाई हामीले मोड भन्छौँ। र योभन्दा अगाडि हामीले मिन निकालिसकेका छौँ, मेडियन पनि निकालिसकेका छौँ। र आजको यो तेस्रो क्लासमा बहुलकको परिभाषा समेत हामीले यसको कसरी क्यालकुलेसन गरिन्छ भन्ने विषयमा हामीले चर्चा गर्नेछौँ। सबभन्दा सुरुमा हामीले बहुलक भनेको के हो भनेर बुझ्नुपर्छ। मैले यहाँ बहुलकको परिभाषा पनि लेखिसकेको छु। जस्तै यहाँ लेखिएको छ, कुनै पनि श्रेणीमा सबैभन्दा धेरै पटक दोहोरिएर अर्थात् रिपिटेड आएको पदमूल्यलाई बहुलक भनिन्छ। ठिक छ। यो चाहिँ कस्तो भने व्यक्तिगत श्रेणीको लागि, व्यक्तिगत श्रेणीमा हामीले यहाँ हेर्न सक्नुहुन्छ, मैले व्यक्तिगत श्रेणी भनेछु, प्राप्ताङ्क एक्स भनेर दिएको छ र केही डाटाहरूको दिएछ, जस्तै 25 छ, 30 छ, 25, 28, 25, 21, 28, 25, 22। यी हामीलाई व्यक्तिगत श्रेणीमा केही डाटाहरू यसरी दिएको छ। अब हामीले कुनै पनि डाटाबाट, कुनै पनि प्राप्ताङ्क अथवा तथ्याङ्कबाट हामीले बहुलक कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि यो पुरै डाटालाई एनालाइसिस गर्नुहोस्, हेर्नुहोस् र यसमा कुन नम्बर सबभन्दा हाइएस्ट पटक रिपिट भएको छ भनेपछि 25 एउटा यहाँ छ, अर्को 25 यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, चारवटा 25 छन्। ठिक छ। त्यसै गरी अर्को नम्बर पनि रिपिट भएको हुनसक्छ, जस्तै यहाँ 30 एउटा छ भने अरू 30 कहीँ पनि छैन, सो यो रिपिटेड भएको छैन। त्यसै गरी 25 भइसक्यो अनि 28 पनि दुईवटा छ। ओके, 21 एउटा मात्रै छ, 22 एउटा मात्रै छ। यहाँ रिपिटेड सङ्ख्याहरू दुईवटा भेटायौँ हामीले, एउटा 25 चाहिँ रिपिट भएको छ र त्यसै गरी 28 पनि रिपिटेड भएको छ। तर सबभन्दा हाइएस्ट टाइम्स कुन सङ्ख्या रिपिट भएको छ भनेपछि 25 चाहिँ एकदम रिपिटेड भएको सङ्ख्या हो। 25 4 टाइम्स रिपिटेड भएको छ। ठिक छ। ओके, सो जुन नम्बर सबभन्दा धेरै टाइम्स रिपिट भएको हुन्छ नि, त्यो नम्बरलाई नै हामी बहुलक भन्छौँ। ओके, एकदम इजी छ, एउटा हामीले हिसाबै गर्नु पर्दैन, आँखाले देखेर मात्रै हामी थाहा पाइहाल्छौँ कि यसको बहुलक कति हुन्छ भनेर। कुनै डाटा दिएको हुन्छ, फेरि पनि म भन्छु, कुनै डाटा दिएको हुन्छ, त्यो डाटामा सङ्ख्याहरूलाई हेर्नुहोस् र त्यो सङ्ख्या कति पटक दोहोरिएर आएका छन्, जुन सङ्ख्या धेरै पटक दोहोरिएर आएको हुन्छ नि, त्यो सङ्ख्यालाई हामीले बहुलक भन्छौँ। That's finish. जस्तै सोलुसनमा म देखाउँछु तपाईँहरूलाई। दिएको तथ्याङ्कलाई निरीक्षण गर्दा सबैभन्दा बढी पटक दोहोरिएर आउने सङ्ख्या 25 रहेको छ। हामीसँग यो डाटा दिएको छ, यो डाटामा सबभन्दा धेरै पटक 25 चाहिँ दोहोरिएर आएको छ। ओके, 25 4 पटक दोहोरिएर आएको छ। हामीसँग 25 को सङ्ख्या कति छ भनेपछि 25 को सङ्ख्या 4वटा छ, एउटा यहाँ छ, अर्को, दोस्रो, तेस्रो र चौथो। त्यसैले अतः बहुलक जसलाई हामी मोड भन्छौँ बराबर 25, यो नै हाम्रो एन्सर आउँछ। यति सजिलो छ, बस अरू केही पनि गर्नु पर्दैन। ओके, सो हामीले व्यक्तिगत श्रेणीको लागि हामीले यति मात्रै गर्नुपर्छ। व्यक्तिगत श्रेणीमा हामीले यस्तो खालको डाटा दिएको हुन्छ, त्यो डाटामा जुन सङ्ख्या सबैभन्दा बढी पटक दोहोरिएर आएको हुन्छ त्यसलाई नै हामी बहुलक भन्छौँ। त्यति मात्रै हाम्रो एन्सर हुन्छ। ओके, सो विद्यार्थी भाइ बहिनीहरू, तपाईँले बुझिसक्नुभयो होला व्यक्तिगत श्रेणीमा बहुलक कसरी निकाल्छन्। अब हामी जान्छौँ दोस्रो नम्बरमा खण्डित श्रेणीको लागि। ठिक छ। ओके, ल अब हेरौँ है खण्डित श्रेणीको लागि डिस्क्रिट सिरिज। डिस्क्रिट सिरिजमा बहुलक कसरी निकालिन्छ हेर्नुहोस् है। मैले यहाँ विधिमा के लेखेको छु, दिएको तथ्याङ्कमा बहुलक हिसाब गर्दा दिएको श्रेणीमा सबैभन्दा बढी बारम्बारता भएको पदमूल्यको मान नै बहुलक हुन्छ। ठिक छ। अब मैले तपाईँलाई डाइरेक्टली इक्जाम्पलबाट म बुझाउँछु तपाईँहरूलाई। जस्तै हामीसँग एउटा उदाहरण छ, तल दिएको तथ्याङ्कको बहुलक हिसाब गर्नुहोस्। जहिले पनि डिस्क्रिट सिरिज कस्तो हुन्छ भने व्यक्तिगत श्रेणी डाटाहरू मात्रै दिएको हुन्छ, डिस्क्रिट सिरिज अन्य क्या खण्डित श्रेणीमा तपाईँहरूको यस्तो तालिका बनाएर दिएको हुन्छ। ठिक छ। यस्तो खालको तालिकामा दियो भने यसलाई हामी के भन्छौँ, डिस्क्रिट सिरिज यानि कि खण्डित श्रेणी। ओके, जस्तै खण्डित श्रेणीमा एज भनेर जहाँ एक्स पनि भनेको छ, यसलाई एक्स भनेको प्राप्ताङ्क अथवा यसको क्वेसनको संरचना यस्तै खालको हुन्छ। यो लाइन भयो हाम्रो एजको, अनि नम्बर अफ पर्सन जसलाई हामी एफ भनेर डिनोटेड गर्छौँ, यसमा 25, 30, 35, 32, 22, 10, यसलाई हामी बारम्बारता पनि भन्छौँ। यसलाई यो कस्तो खालको बारम्बारता भनेको यो 40 भन्ने नम्बर 25वटा छ, 45 भन्ने नम्बर 30वटा छ, अनि 30 भन्ने नम्बर 35वटा छ, 55 भन्ने नम्बर 32वटा छ, 60 भन्ने नम्बर 22वटा छ, त्यसै गरी 50 चाहिँ 10वटा छ। भन्नुको मतलब यी जति पनि नम्बर छन् नि, यो नम्बरको सङ्ख्या सबभन्दा बढी कसको छ यसले जनाउँछ। 40 त 25वटा भइहाल्यो नि, त्यसो भए सबभन्दा बढी टाइम्स रिपिटेड भएको सङ्ख्या कुन हो? यसो हेर्दाखेरि यहाँ सबभन्दा ठुलो नम्बर, यो एफ को लाइनमा सबभन्दा ठुलो नम्बर हामीले 35 देख्यौँ। ओके, सो यो 35 को मतलब के हो भनेपछि 30 भन्ने नम्बर 30 35 वटा छ। ओके, यसमा कन्फ्युजन नहोस्, हामीले यो माथिको नम्बरहरूलाई हेर्ने हो, माथिको नम्बर कति टाइम्स रिपिट भएको छ भन्ने कुरा यसले जनाउँछ। तलको लाइनले 40 भन्ने नम्बर 25 चोटि रिपिट भएको छ भनेर बुझाउँछ। 45 चाहिँ 30 चोटि रिपिट भएको छ, 30 35 चोटि रिपिट भएको छ भने सबभन्दा हाइएस्ट टाइम कुन सङ्ख्या रिपिट भएको छ भनेपछि 30 चाहिँ 35 टाइम रिपिट भएको छ, 35 पटक रिपिट भएको सङ्ख्या हो, 35 चोटि दोहोरिएको छ। 30लाई हामीले 35 पटक लेख्नुपर्छ, 30 30 30 30 30 गरेर 35 चोटि लेख्नुहोस् र सबभन्दा धेरै टाइम्स रिपिट भएको सङ्ख्या 30 भएको हुनाले सोलुसनमा हामीले के लेखेछौँ, दिएको तथ्याङ्कलाई निरीक्षण गर्दा सबैभन्दा उच्चतम बारम्बारता 35 भएको पद, सबैभन्दा उच्चतम बारम्बारता भनेको बारम्बार दोहोरिएको सङ्ख्या, सबभन्दा धेरै टाइम्स दोहोरिएको सङ्ख्या 35 आयो र 35 चोटि दोहोरिने सङ्ख्या को हो अथवा कुन सङ्ख्या हो भनेपछि 30, 30 त 35 चोटि दोहोरिएको छ, अरू पनि दोहोरिएका छन्, तर सबैभन्दा बढी पटक 30 दोहोरिएको हुनाले हामी यसको बहुलक भनेर 30 भनेर लेख्यौँ। यो नै हाम्रो एन्सर हुन्छ। ठिक छ, एनी कन्फ्युजन छ भने मलाई कमेन्टमा भन्नुहोला। ओके, अब हामी जाउँ अर्को कन्टिन्युस सिरिजको लागि। ल हेर्नुहोस् है, अविच्छिन्न श्रेणी कन्टिन्युस सिरिज, यसको सूत्र के हुन्छ? बहुलकलाई यम त्यसपछि 0, जसलाई हामी यम मोड भनेर भन्छौँ, यम मोड यसले डिनोट गरिन्छ। ओके, यसको सूत्र हुन्छ L plus F1 minus F0 upon 2 F1 minus F0 minus F2 into I। ठिक छ, अब यसको बारेमा हामी बुझौँ यो भनेको के रहेछ। जहाँ एल छ नि, एल भनेको बहुलक पर्ने वर्गान्तरको तल्लो सीमा। अब यो भनेको के हो, जस्तै मानौ हाम्रो बहुलक कुन वर्ग अन्तरमा पर्छ, सपोज मानौ यो वर्ग अन्तरमा पर्यो भने अथवा यसमा पनि पर्न सक्छ, यो वर्ग अन्तरमा पनि पर्न सक्छ, यो वर्ग अन्तरमा पनि पर्न सक्छ। हामीसँग त धेरैवटा वर्गान्तरहरू दिएका छन्, धेरैवटा वर्गान्तरहरू दिएका छन्, जसमध्ये कुनै एउटा वर्गान्तरमा पर्यो भने यसमा दुईवटा पोइन्ट छ, दुईवटा नम्बर छन्। यसले भन्छौँ हामी तल्लो सीमा, यसले भन्छौँ माथिल्लो सीमा, यसले तल्लो सीमा माथिल्लो सीमा, यो तल्लो सीमा यो माथिल्लो सीमा हो। जहाँ हामीले एल भनेछौँ नि, यो एल भनेको त्यही तल्लो सीमा हो। कसको तल्लो सीमा हो भनेपछि वर्गान्तर जुन वर्गमा पर्छ नि, के सरी बहुलक जुन वर्गमा पर्छ त्यही वर्गान्तरको तल्लो सीमा, यानि कि सुरुको नम्बरलाई हामी एल भन्छौँ, जसलाई बहुलक पर्ने वर्गान्तरको तल्लो सीमा। ठिक छ, अनि अर्को छ यहाँ F1। F1 भनेको बहुलक वर्गान्तरको बारम्बारता। मानौ यदि हाम्रो बहुलक सबैभन्दा धेरै पटक रिपिट भएको नम्बरलाई हामी F1 भन्छौँ, त्यति मात्रै भए पुग्छ। एफ को लाइनमा हेर्नुहोस्, जुन नम्बर सबभन्दा धेरै टाइम्स रिपिट भएको छ अथवा जुन नम्बर सबैभन्दा ठुलो छ त्यो नम्बरलाई हामी F1 भन्छौँ। त्यसपछि F0, F0 भनेको मानौ सपोज हाम्रो यो नम्बर भनेको सबैभन्दा ठुलो नम्बर, यसलाई हामी F1 भनेर भन्छौँ, F1 भन्छौँ भने F0 को मतलब यसको योभन्दा सुरुको नम्बर, योभन्दा सुरुको नम्बर भनेको यसको लेफ्ट साइडतिरको यो नम्बरलाई हामी F0 भन्छौँ, किनकि काउन्ट गर्दाखेरि पहिला 0 आउँछ, 0 भन्दा त्यसपछि 1 ठुलो, 1 भन्दा त्यसपछि 2 ठुलो, यस्तै हुने हो। सबभन्दा सुरुमा हामीले F1 find out गर्ने, F1 भनेको सबभन्दा ठुलो नम्बरलाई F1 भन्छौँ भने त्योभन्दा लेफ्ट साइडको सुरुको नम्बरलाई हामी F0 भन्छौँ। र अर्को छ F2, F2 भनेको F1 पछि आउने अर्को नम्बर, यानि कि F1 पछि त F2 आउँछ, भनेपछि यो नम्बरलाई हामी F2 भनेर भन्छौँ। ओके, यसमा केही कन्फ्युजन छ? छैन। ल, अब हामीले यहाँ सबै कुरा निकालिसकेछौँ। जुन माथिको यो सूत्र थियो नि, L plus F1 minus F0 divided by 2 F1 minus F0 minus F2 into I निकाल्नका लागि हामीले सोलुसनबाट जाउँ। दिएको तथ्याङ्कलाई निरीक्षण गर्दा सबैभन्दा उच्चतम बारम्बारता भनेको हामीले 45 देख्यौँ र यो 45सँग समानान्तर हुने अर्थात् 45 को माथिको नम्बर जसलाई हामी बहुलक पर्ने वर्ग अन्तराल भन्छौँ। 55 देखि 65 सम्मको नम्बरलाई हामीले वर्ग अन्तराल भनेको 55 देखि 65 को बीचमा रहेको छ। यो 55 देखि 65 सम्मको अन्तराललाई सुरुको यो नम्बरलाई हामीले तल्लो सीमा भनेर भन्छौँ। त्यसैले यल भनेको हाम्रो 55 भयो र एफ वान भनेको 45लाई हामी मान्छौँ र एफ जिरो भनेको 37लाई मान्यौँ र एफ टू भनेको 27 आयो र आई भनेको 10, ठिक छ। यो आई किन 10 भयो भनेपछि यो नम्बर छन् नि, तल्लो सीमा माथिल्लो सीमा तल्लो सीमा माथिल्लो सीमा सबै नम्बरहरू बीचको डिफरेन्स 10 को फरकमा छ। 35 देखि 45 सम्म पुग्नका लागि हामीले 10 को फरक छ नि, 45 देखि 55 सम्मको बीचको डिफरेन्स 10, सबै नम्बरहरूको बीचमा 10 10 को फरक छ। त्यसैले आई भनेको डिफरेन्स हो, आई भनेको डिफरेन्स हो। ओके, अब हामी सूत्र प्रयोग गरौँ। बहुलक जसलाई हामी मोड भन्छौँ, यसले डिनोटेट गरिन्छ एम जिरोले डिनोटेट गरिन्छ। यसको सूत्र L plus F one minus F zero upon two F one minus F zero minus F two into I, ठिक छ। एलको मान 55 छ प्लस एफ वानको मान 45 माइनसको माइनस एफ जिरोको मान 37 छ, त्यसपछि डिभाइडेड बाई टू जस्ताको तस्तै एफ वानको मान 45 माइनस एन्ड एफ जिरोको मान 37 माइनसको माइनस एफ टूको मान 27 इन्टु I, आईको ठाउँमा हामी यहाँ 10 राखौँ। ओके, I भनेको 10 हो, ठिक छ। अब 55 55 त्यसपछि 45 माइनस 37 गरेपछि 8 45 दुना 90, यसलाई क्यालकुलेसन गर्नुहोस् तपाईँहरू कति हुन्छ क्यालकुलेटरले। यसलाई क्यालकुलेसन गर्दाखेरि मैले यसको एन्सर यति निकालेँ। लास्टमा हामीले बहुलक बराबर 58.07, यो हाम्रो बहुलकको एन्सर हो। So students, that is your our final answer. I hope you तपाईँले बुझिसक्नुभयो होला। यदि केही कन्फ्युजन छ भने मलाई कमेन्टमा भन्नुहोला। र आज हामीले तेस्रो दिनमा मिन, मिडियन, मोड तीनवटै काम हामीले गरिसकेछौँ। र अर्को क्लास, योभन्दा अगाडिको क्लासमा हामीले अब स्ट्यान्डर्ड डिभिएसन छ, एउटा रिग्रेसन, कोरिलेसन कोफिसियन्ट, अन्य कुरा पनि हामी पढ्छौँ। सो आजको क्लासलाई यति नै। धन्यवाद, बाई बाई।